श्री स्वस्थानी व्रतकथा।
यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यै स्तवैर्वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका माला लङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम मुकम करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। सप्तविश्वन्न अध्याय श्री स्वस्थानी व्रतमहात्मे वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त डोलेहरू भन्छन्, हे महारानी, स्वर्गका अप्सराले स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको देख्यौं र उनका संसर्गमा हामीले पनि व्रत गर्न लाग्यौं। विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईलाई पनि श्री स्वस्थानी परमेश्वरीका प्रसाद ल्याइदिएका छौं, लिनुहोस् भनी डोलेहरूले भनेको वचन सुनि चन्द्रावती अति क्रोधित भई लाल लाल आँखा गरी दारा किटी नागले फुङ्कारे झैँ सुस्केर हाली मत्ता हात्ती रिसाउँदा झैँ ठुल्ठुला स्वरले गर्जी, हे पापी डोले हो, मलाई यस्तो वनमा छाडी व्रत गर्न पछि लाग्यो? सेवकको धर्म यही हो? त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि? त्यो स्वस्थानी भनेको सुनेकी पनि छैन, कहाँ कि देवी हो, के गर्न सक्छ? तिमीहरूले मलाई नटेरेको हो, वनमा भएर पो, नत्र तिमीहरूलाई मारिहाल्ने थिएँ। कहिले पुगौँला भनी हतपताई आए कि मलाई विलम्ब गरिदेऊ। अपराधीमा पनि ठूला अपराधी तिमीहरू जस्तालाई नै भन्नुपर्दछ भनी बाँदर कुदे झैँ कुदेर गई डोलेका हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद कोसी फालिदिइन्। अब पनि यसै गरौला कि चाँडै लैजाऊ भनिन्। तब बिचरा डोलेहरू डराई डराई आँखादेखि आँसु खसाली केही पनि भन्न नसकी मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी चुप लागेर डोली बोकेर गए। लावण्य देशका नजिक साली नाम गरेकी नदी थिइन्। तहाँ पुगी आधा नदी तरिसकेपछि श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेकी हुनाले अकस्मात चन्दुवा टाँगे जस्तो गरी मेघ उठी मुसलधारा झैँ पानी बर्स्यो। ठूलो बतास आयो र चन्द्रावती साली नदीमा डोलीबाट खसिन्। डोलीहरू श्री स्वस्थानी परमेश्वरीका प्रभावले पक्षी रूप भई कैलाश गई आनन्दले शिवपुरीमा रहे। जो मनुष्य श्री स्वस्थानीको व्रत गर्ला त्यसले त्यो पदवी पाउला। तहाँ उपरान्त चन्द्रावती ब्राह्मणी महापातकी भई जलभित्र रहिन्। त्यस दिनदेखि साली नदी बगिनन्, स्थिर भइरहन्। माझीहरूले स्थिर भएको देखे यो के आश्चर्य भयो, यस नदीमा ग्रहहरू आइबसे कि नाग आइबसे अथवा यज्ञमा केही उत्पात हुन लाग्यो र यस्तो भयो कि यो कुरा राजा छेउ भन्ने हो कि भनी नवराज राजा छेउ गई बिन्ती गरे। हे महाराज, साली नदी बगिनन्, स्थिर भएकी छन्। यस्तो भएको हामीले सुनेका पनि थिएनौँ, आज आँखाले देख्यौँ, के आश्चर्य भयो, विचार गरिबक्सनुहोस् भनी बिन्ती गरे। यति माझीको वचन सुनि नवराज राजाले मन्त्रीलाई डाकी माझीहरूले भनेको वृत्तान्त बताई लोक समेत भई साली नदी गई माझीहरूलाई भित्र कुनै जन्तु छ कि जाल हाली हेर भनी अराई बक्स्यो। माझीहरूले हौस भनी जाल हाली हेर्दा चन्द्रावती ब्राह्मणी जालमा अल्झेर आइन्। चन्द्रावती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठ उब्जी, हात पाउ झरेकी, शुद्धि केही नभएकी, हिलोले छोपिएकी, मुडो जस्ती। यस्ती चन्द्रावतीलाई देखि यो वस्तु यही हो भनी चिन्न नसकी नदीको किनारामा मिल्काइदिए। फेरि जलभित्रपछि अरू केही छ कि भनी खोज्न लागे, तर केही पनि पाएनन्। हे महाराज, हामीले त केही पनि पाउन सकेनौँ भनेर बिन्ती गरे। त्यहाँपछि नवराज राजाले, हे गङ्गे, तिमी किन स्थिर भइरहेकी छौ, मैले जान्न सकिनँ, मदेखि प्रसन्न हौ भनी हातमा अर्घ लिई पारो नवरत्न समेत गरी गाईको दुध दहीले अर्घ दिइबक्स्यो। राजाले अर्घ दिनासाथ साली नदी बगिन्। त्योदेखि नवराज राजाले आश्चर्य मानी लोक समेत भई दरबार फर्किबक्स्यो। तहाँ उपरान्त चन्द्रावती ब्राह्मणी कस्ती भइरहन् भने छेडमा चेष्टा, छेडमा मूर्छा हुने, छेडमा छुदा तृष्णा लाग्ने, यस्ता तरहले महाकष्ट पाई मुडो झैँ साली नदीका किनारमा रहिन्। एक दिन साह्रै भोक लाग्यो। खानेकुरा केही नपाउँदा माटो खाउँ भनी माटो हातमा लिइन्।
त्यो माटो पत्थर भइगयो। पत्थर पनि खाउँ भन्दा हाड भयो, हाड पनि खाउँ भन्दा ठूलो बतास आई उडाइ लग्यो। श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गर्नाले शीत, प्यास, भोक आदिदेखि नाना दुःख सहिरहन्। ताहा उपरान्त नवराज राजाले आफ्नो राज्यमा आयोजना गरेको वृहत भोजमा सम्पूर्ण ब्राह्मणहरूलाई निमन्त्रणा गरियो। उक्त निमन्त्रणामा आएका ब्राह्मणहरूमध्ये नवपुरवासी कपिल गोत्रीय दुई भाइ ब्राह्मण पनि राजाको ब्राह्मण भोजनमा जान भनी त्यतैबाट आउँदा चन्द्रावतीले देखिन्। तिमीहरू को हौ, कहाँ जान आयो भनेर सोधिन्। ब्राह्मणहरू भन्छन्, हामी कपिल नाउँ गरेका ब्राह्मण हौँ। लावण्य देशमा नवराज राजाले ब्राह्मण भोजनका निमित्त निमन्त्रित गर्नुभएको छ, भोजनमा जान आयौँ भने। चन्द्रावती भन्छन्, हे ब्राह्मण हो, आज 5 दिनदेखि मैले केही खाएकी छैन। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिया हो, तिमीहरूलाई पुण्य होला, म अनाथलाई दया गर भनिन्। तब ब्राह्मणहरू भन्छन्, हे पापिनी, हामी यसै हो भन्न सक्दैनौँ, किनभने राजाको दरबारमा के जानु कसो हुन्छ। विशेष हामी ब्राह्मण जाति, ल्याउन हुने भए वस्तु दिए भने ल्याउला, ल्याउने नहुने वस्तु दिए कसो गरौँला। यसर्थले तिमी आशा गरी नरहनु भनी ब्राह्मणहरू लावण्य देश गए। नवराज राजाले सम्पूर्ण ब्राह्मणहरूलाई पूजा गरी श्रद्धापूर्वक दक्षिणा दिई भोजन समेत गराइबक्स्यो। भोजन गरिसकी नवराजलाई आशीर्वाद दिई सबैजना आनन्दले आआफ्ना घर पुगे। ती नवपुरका कपिल गोत्रीय ब्राह्मण दुई भाइले अघिका कुरा सम्झी त्यसै जाउँ भने त्यो पापिनी आश गरिदियो, के लगिदेऊ, मागौँ भने कसो गरी मागौँ, लोभी भन्लान् भनी केही भन्न सकेनन् र भोजन गरेको ठाउँमा कहिले जाने कहिले आउने गर्न लागे। त्यसो गरेको देखेर गोमा राजमाताले भण्डारीलाई डाकेर भनिन्, हे भण्डारे हो, ती ब्राह्मणहरूले खान पाएनन् कि सन्तोष भएन हो, यताउति घुमिरहेका छन्, सोध भनी आज्ञा भयो। भण्डारीले हौस् भनी गई, हे ब्राह्मण हो, तपाईँहरूले खान पाउनु भएन कि अथवा सन्तोष भएन कि, इच्छा भए फेरि भोजन गर्नुहोस् भन्दा ब्राह्मणहरू भन्छन्, हे भण्डारे, महाराजका कृपाले इच्छापूर्वक भोजन गर्यौँ, सन्तोष पनि भयो। हामी यहाँ आउँदा शाली नदीको तीरमा शरीरमा कुष्ठ उब्जेकी हात पाउ खसेकी कोही स्त्री जातिले देखि कहाँ जान्छौ भनी सोधी हामीले राजा कहाँ ब्राह्मण भोजनमा जान लागेका हौँ भन्दा तपाईँहरू भोजनमा जे खानेकुरा पाए पनि मलाई केही ल्याइदिनुहोस्, 5 दिनदेखि खाएकी छैन भन्थे, त्यसर्थले यसै जाउँ भने त्यो आशा गरिरहेकी होली, केही लगिदेऊ भने कसो गरी मागौँ भनी पर्खेर बसेका हौँ भनेर वृत्तान्त बताए। सो वृत्तान्त भण्डारीले गोमा राजामाताका छेउ गएर बताए। तब गोमा राजमाताले दुई ब्राह्मणले बोक्न सक्ने जति अन्न देऊ भनेर आज्ञा भयो। भण्डारीले हौस् भनी भण्डारमा राखेको वस्तु लिन जाँदा राजाको सम्पूर्ण भण्डार सुकिगयो। केही नपाई हे राजमाता, राखेको ठाउँमा केही छैन, के दिउँ भनी बिन्ती गरे। गोमा राजमाताले यस्तो कुरा सुनि आफै भण्डारमा गई हेर्नुभयो, दिने वस्तु केही देख्नु भएन। आफूलाई भने पकाइराखेको भात दिइहाल भनी हराउनु भयो। भण्डारीले हौस् भनी भात लिई ब्राह्मण छेउ गई भने, हे ब्राह्मण हो, त्यसको नाउँ लिने बित्तिकै राजाको सम्पूर्ण भण्डारको वस्तु सुकिगयो, राखेको ठाउँमा केही पनि पाइएन। यो राजमातालाई भने पकाइराखेको भात छ, लगिदेऊ, अरू थोक छैन भनी सुम्पिदिए। ब्राह्मणहरूले धेरै शर्म मानी त्यो भात लिई दरबारदेखि गए। ब्राह्मणहरू जाने बित्तिकै राजाको सम्पूर्ण भण्डार फेरि भरपूर भयो। जहाँ जे राखिएको थियो त्यहीँ सबै थोक देखियो भनी कुमारले अगस्त्य मुनिलाई बताउनुभयो। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां नवराज ब्राह्मण भोजनम नाम सप्तविंशोन्न अध्याय। उपनयतु मंगलम वा सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल नवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी। देशोयं क्षोभरितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वारा कथा प्रसंग। या कुन्दिन्दु तुषार हारधवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयेतत्।
श्री स्वस्थानी व्रतकथा।